दर्शकवृन्द, आज हामीले दिनभरि नै भइसक्यो 3 जना मान्छे बगाएको खोज्दा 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 जम्मा बगाएको 4 जना, एकजना जिउँदै मान्छे भेटिएको उहाँ नै हो। उहाँलाई यहाँनिर यो इँटा देखिन्छ, त्यहाँदेखि करिब लगभग 100 मिटर तल बगाएपछि उहाँ जसो तसो बाँच्नुभयो हैन, उहाँ बाँचेर आउनुभयो। त उहाँ कसरी बच्नुभयो भन्ने विषयमा हामीले उहाँसँगै कुराकानी गरेका छौँ भने उहाँको काकी सासू अनि जेठानी अनि देउरानी हैन, 3 जना चाहिँ अहिले एकजना भेटिएको छ मृत्यु अवस्थामा भने बाँकी 2 जना चाहिँ अझै पनि भेटिएको छैन। दर्शकवृन्द, डेली नेपाल इटरी न्युज र 30 अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। म खेमराज देवान। उहाँको मृत्यु हुने चाहिँ जेठानी हैन, देउरानी भेटिएको छ।
देउरानी।
देउरानीलाई करिब यहाँदेखि लगभग 2 किलोमिटर तल होला एउटा बुढी खोलाको ठुलो पुल छ, पक्की पुल, त्यहाँदेखि अलिकति तल एउटा झोलुङ्गे पुल छ।
हजुर तल।
उक्त झोलुङ्गे पुलमा चाहिँ भेटिएको भनेर चाहिँ प्रहरी प्रशासनले हामीलाई जानकारी गराउनु भयो भने उक्त लासलाई पोस्टमार्टमको लागि धरान पठाइएको छ, धरान घोपा क्याम्प पठाइएको छ। र अर्को कुरो, उहाँहरू यहाँ कसरी चाहिँ माछा मार्दै थियो भने खोला हेर्नुहोस्, खोला निकै पर छ र उहाँहरू माछा मार्ने निकै वर होइन, एउटा डिलमा उहाँहरूले माछा मार्दै गर्दाखेरि त्यो डिल यता सानो एउटा भङ्गालो पनि छुट्टिएको छ र बिचमा भयो उहाँहरू, बिचमा अलिकति डाँडा छ, त्यहाँ माछा मार्दै गर्दाखेरि उहाँहरूलाई माथिबाट बाढी आएको थाहा भएन। अनि बाढी एक्कासी यताबाट पनि पस्यो उताबाट पनि पस्यो, मान्छे त बिचमा भयो। तपाईँहरू त्यस्तै हुनुभयो होइन?
हजुर।
अनि बिचमा हुनुभयो, तपाईँको काकी सासू त्यहाँ एउटा दलदलमा फस्नुभयो, उहाँको घुँडा घुँडासम्म उहाँ भाँसिनुभयो।
हजुर। हजुर।
उहाँलाई निकाल्दा निकाल्दा बाढी आएको थाहै भएन।
हत्तै बढेछ यसरी, त्यति नै थियो पानी, अनि बढेर चाहिँ हत्तै त्यहाँसम्म पुरा।
सुरुमा तपाईँहरूले माछा मार्दा चाहिँ त्यति मात्र थियो, अहिले जति छ त्यति मात्र
हजुर। हजुर।
तपाईँहरूले माछा मारेको चाहिँ यो जुन यो इँटा राखेको छ नि यहाँ थियो होइन, खोला प्राय कुद्ने पारीबाट,
त्यो इँटा उयो। हजुर। हजुर। हजुर।
होइन भनेपछि पानी अलिक धेरै थियो होला यहाँ
अनि यता वर पनि पानी आइसकेको थियो।
हजुर, यताबाट बढेपछि चाहिँ यताबाट आएछ, यहाँ पुगेपछि घाँटी पुगेपछि भत्तै आयो नि त उताबाट गुडु डुडु डुडु
ए भनेपछि तपाईँहरूले माछामा जस यति वरसम्म पानी
यहाँसम्म पानी पुगेको थियो। यहाँदेखि त मान्छे पुरा यस्तै थियो, एकदम हल्ला गर्दै थियो। अनि त्यहाँ गाईको गोरु उयो डोरी उयो गरेर त्यहाँ पुगेपछि अनि फ्यालेछ समात्छ भनेर ऊ यहाँ छ नि, ऊ त्यो तार भएको बाँधेको त्यहाँ चाहिँ फ्यालेछ समात्छ भनेर।
कहाँनिर? ए त्यहाँनिर यो जुन बाख्राहरू देखिँदैछ नि,
त्यहाँदेखि अलिक तलतिर।
त्यहाँभन्दा अलिक तल छ नि,
ए त्यो मान्छेहरू भएको ठाउँ।
तपाईँ चाहिँ कहाँ निक्लेको? ऊ तलको त्यो कोलाकोमा
ऊ त्यहाँ कोलाको उयोमा निस्केको।
आमामामा, यहाँबाट बगाएर चाहिँ यहाँबाट बगाएर यहाँ एक बहिनी।
तै पनि एक घुटुक पनि पानी खाएन, यसरी चिप्लेको थियो, यसरी पानी फ्याँकिन्थ्यो
खोलामा चाहिँ किन गएको?
माछा मार्न।
माछा मार्नु।
हजुर।
अनि माछा मार्नु जाँदाखेरि अनि यस्तो बाढी आउँछ बगाउँछ भन्ने भएन?
कहिले त गएकै थिएन, फर्स्ट टाइम गएको।
फर्स्ट टाइम गएको?
हजुर।
तपाईँले कसरी निस्किनु भयो?
त्यो तरेर।
तरेर निस्किनु भयो?
हजुर।
अरू बगाउने साथी चाहिँ को हो तपाईँको?
देउरानी र जेठानी र हजुर काकी सासू।
उनीहरू गयो, काकी सासू।
हजुर।
लास्ट भेट्यो कसको?
देउरानीको।
अनि सासू र
जेठानी चाहिँ छैन।
अनि पानी पर्दै गर्दाखेरि अनि त्यतिखेर पानी परिरहेको थियो 10 बजीको समयमा त।
त्यतिखेर पानी नै थिएन, अचानक आएछ।
होइन, आकाशबाट त पानी परिरहेको थियो नि
त्यतिखेर त मार्दै थिए, पानी त यति यति थियो भरे।
घुँडा घुँडा।
हजुर, भरे त यसरी उठ्दाखेरि यहाँसम्म पानी पुगेछ।
कति बजेको कुरा हो?
अब त टाइम त त्यतिखेर हेरिन,
होइन बिहान कि
बिहान हो, बिहानको पानी पर्दा त हो नि,
बिहान 8:30 बजे यताबाट निस्केर होइन, यहाँबाट घरबाट चाहिँ 8:30 बजे गएको।
10:30 त्यस्तै भइसकेको थियो। जस तपाईँ निहुरेर माछा मार्दै हुनुहुन्थ्यो, उठ्दाखेरि पानी घाँटी घाँटी आइपुग्यो। त्यत्रो खोला सुइँ बगेको थाहा भएन।
गर्दा कहाँ हुनु? त्यो काकी सासू क्या त्यो उयोमा क्या बलुवामा लस्केछ होइन, अनि त्यसलाई निकालेछ, त्यसको चाहिँ प्रेसर रहेछ नि त, अनि त्यो त पुरा काप्दै थियो, अनि एकछिन बस्छु भनेर बुहारी, अनि बस नि त, अनि भरे यसरी उठ्दाखेरि त घाँटीसम्म पानी पुगिसक्यो अचानकै।
पानी कति ठुलो आएको थियो होइन? अनि उनीहरूले बगायो, बचाउ बचाउ यताउति कराएनन्?
थियो ठुलै बगायो, कराउन त करायो, उयो जेउरानी जेठानी सँगसँगै थियो, काकी सासू र म सँगसँगै थिएँ। आधी बाटोसम्म लगेको सासूलाई, त्यहाँदेखि मैले अब तल त धेरै तल होइन, अनि त्यहाँदेखि सक्दिनँ भनेको त्यसलाई मैले हात छोडिदिएँ।
अलिक तलैसम्म बगायो।
अनि त्यहाँदेखि दाउरा चेपेँ, अनि त्यो दाउरामा चढेँ अनि हेलेँ।
तपाईँलाई पौडी खेल्न आउँछ?
कहिले त खेलेकै थिएन।
अँ ए दाउराले गर्दाखेरि।
फर्स्ट टाइम। हजुर।
तर यसरी पानी पर्दाखेरि होइन खोला बाढी आउँछ, सबैलाई थाहा छ। मुला माछा हो, एक छाक खानु नपाउँदा के बिग्रिन्छ र होइन? यसरी जानु त राम्रो होइन नि त, हो किन भन्नुहोस् त त्यही होइन? अब
नजाँदा हुन्थ्यो क्या, नखाँदा हुन्थ्यो नि त्यो मुला माछा।
चान्चुने कुरा होइन, तिनजना पो हो त है भने तपाईँ त ल जिउँदो भेटियो होइन, बाँकी तिनजना त नि गयो नि त होइन त। माछा खानु नपाउँदा मरिँदैन त होइन नि त है। त्यही त, बरु अरू बेला जाँदा हुन्थ्यो है। ठुलो घटना घट्यो,
एउटै परिवार हेर त,
एउटै पऱ्यो। बाँकी दुईजना त भेटेन। हामी तल सशस्त्र सँगसँगै खोजेको थियौँ। अहिले भिडियो हेर्नु आइसकेको छ, हामीले हालेको जामलाङ जामलाङ हालेछ।
के हो तपाईँको युट्युब च्यानल?
खेम देवानको पेजमा हालेको छु मैले, मेरो आफ्नो पर्सनल पेजमा।
खेमदोमा।
हजुर, खेम देवान। तल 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 गएपछि
त्यो खोला जाने चाहिँ कसको निर्णय थियो बहिनी?
उयो क्या खेत रोप्न चाहिँ गएको थियो होइन, त्यहाँ चाहिँ भएन रहेछ हिलो, अनि फिर्केर आयो।
अँ
अनि काकी सासूले भन्दै थियो बाढी आयो भनेर, अनि गए सबैजना, चारजनै गए सँगसँगै, सँगसँगै आएको सँगसँगै गए,
अँ
सँगसँगै बगाएछ।
सँगसँगै यतिकै उभिएकै थिए, यतिकै उभिएकै थिए चारजना।
अँ सँगै हुनुहुन्थ्यो।
हजुर, यसै उभिएकै थिए, वात्तै आएछ।
वात्तै खोला आयो एकैचोटि। कति कति तपाईँले खोलाले भेट्दा कति कति थियो तपाईँको?
यति यति थियो नि, तर्नै नसक्ने थियो।
त्यति थियो है।
र त लगेको त बटारेको बटारेको
यसो निहुरेर गर्दाखेरि तुरुक्क उठाएर हत्त लगेछ क्यारे क्या पानीले,
त्यो बाढी आएको चाहिँ ठ्याक्कै कति बेला भने दिदी, म सिटी लिएर जाँदै थिएँ होइन, म पारिपट्टि पुगेर सिटी रोकेर होइन फर्केर आएर बिचमा खोला आएर हेरेँ, एकैचोटि आएको थियो कि बाढी, एकैचोटि।
रोक्नु न अहिले अनि भन्नुहुन्छ।
हत्तै आयो।
ठ्याक्कै समय चाहिँ कस्तो थियो भने 10:45 जस्तो भएको थियो, 10:45 जस्तो भएको थियो, त्यो भएको होला सायद।
तिन स्टेप भएर आयो क्या। एक स्टेप सुरुमा हल्का आयो, त्यतिखेर हामी जाँदै थियौँ। दोस्रोचोटि जाँदाखेरि हल्का त्यो बाहिर छेउको लेदो ल्यायो, अनि तेस्रो चोटिमा चाहिँ पुरै यसरी बटारिएर आयो क्या।
अनि ह्वात्तै आयो,
बटारेर अनि त्यो सबै
उहाँको त्यो जङ्गलको लेदो सहित लिएर आयो।
ह्वात्तै आयो।
जङ्गललाई सबै बोकेर आइरहेको थियो,
अनि त्यो तिन स्टेप आउँदाखेरि चाहिँ त्यो तिन स्टेपमा चाहिँ उहाँहरूलाई
त्यतिखेर त्यस्तो भएको हो।
त्यस्तो भएको।
अब भाग्ने समय के त हो, जुरुकै उठ्दा घाँटी घाँटी आयो अरे।
घाटी घाटी त्यो अचानक आइरहेको थियो खोला, किनभने मैले सिटी लिएर गइरहेको थिएँ होइन, सिटी लिएर गएर पारिपट्टि रोकेर फर्केर आएर हेरेको कि मैले पुलमा बसेर हेरेँ,
अँ खै सासु आमाको त प्रेसर थियो अरे, काम नथाल्यो अरे देख्ने बित्तिकै आत्तियो होला
वात्तै आएर त भाग्नु चान्सै
चान्सै भएन कि त्यस्तो साह्रो आइरहेको थियो कि एकैचोटि नि त्यो माथि लास पोल्नेसम्म पुगिरहेको थियो नि त त्यो
है।
एकचोटि वात्तै आएर त भाग्नै भयो।
त्यस्तो भएको
कुन यही सानो घरको हो?
यो भएको हो, अनि उतो हो, अनि अर्कै
ए अर्को घर चाहिँ कुन हो?
देउरानी भनेपछि त तपाईँको भन्दा अलिक सानो उमेरको हो कि अथवा अझै सानो?
कति कति वर्षको ठ्याक्कै उमेर भनिदिनुहोस् त।
उहाँ चाहिँ बित्नु भयो है।
ऊ पनि 22 नै थियो, म पनि 22 नै थिएँ। अब जेठी चाहिँ खोइ कति छ थाहा भएन त्यो।
नाम चाहिँ के हो काकी सासूको?
काकी सासूको खोइ
नाम थाहा भएन?
के के भन्छ,
अस्रो, अस्रो के थरी? चौधरी, अस्रो चौधरी।
चौधरी,
अनि अरू दुईजनाको?
प्रेमकला चौधरी अनि फुलकुमारी चौधरी।
प्रेमकला चौधरी, फुलकुमारी चौधरी।
अहिले मृत्यु हुनेको नाम चाहिँ?
अहिले उताको प्रेमकला
अँ अँ प्रेमकला चाहिँ मृत अवस्थामा भेटियो है।
भेटिएको हो।
कहाँनिर भेटेको?
खोइ त्यो त थाहा भएन, मैले घर पुगिसकेको थिएँ।
यो तल यो झोलुङ्गे पुल छ नि, पक्की पुलभन्दा मुनाडी भेटियो भन्ने कुरा,
हजुर हजुर, यो पक्की पुलदेखि अलिक तलतिरको झोलुङ्गे पुल।
झोलुङ्गे पुलमा भन्ने कुरा भएको हो, तर एक्ज्याक्टली हामीलाई पनि थाहा भएन कि। त्यो पुलिसहरूले त्यसै भन्ने सुन्नमा आएको हो, सुन्नमा आएको।
ए जो सुन्नमा, ए सुन्नमा हुँदा त्यहाँ आयो।
हामीले अब त्यहाँ इटहरी पुलिस थानामा गएर हेर्दाखेरि हाम्रो नगर त्यो सब बाँधले त्यहाँ ल्याएर राखी छोडेको थियो, हामीले त्यहाँ गएर हेरेर आयौँ।
हजुर। ओहो, जस्तो सुन्नु न, अब यो एकदमै ठुलो घटना हो होइन दाजु।
त्यहाँबाट पछि अनि गोपाल लानुभयो, गोपाल अब उहाँको
अब यो माछा मार्ने क्रममा मुला माछा एक छाक नखाँदा मान्छे त मरिँदैन थियो होला होइन।
मरिँदैन थियो,
तर पनि अब अलिकति यो माछाको लोभले गर्दाखेरि यत्रो ती तिनजनाको ज्यान गुमाउनु पर्यो होइन। यो घटनाले पनि अब एकदमै ठुलो दुःख निम्त्यायो होइन।
दुःख लाग्दो आफ्नो
अब सन्देश चाहिँ अब के लाग्छ भने नि, जतिसुकै पानी परोस् जेसुकै होस् होइन, तर खोलाबारीमा चाहिँ जानु चाहिँ राम्रो होइन नि त होइन।
त्यही त, भएको त्यहाँ भएको पनि भाग्नुपर्ने मान्छेमा अब उल्टै त्यहीँ गएपछि त झन् साह्रो।
राम्रो होइन। अब सबैजनाले अहिले अब परिस्थिति त्यस्तै छ होइन, नजानु भन्ने सन्देश होइन सबैजनालाई भन्ने कुरा भयो।
हजुर हजुर, त्यही त।
र अहिले अब उहाँको श्रीमान पनि बाहिर भएको अवस्था छ होइन, अब भोलि सानो छोरा छ, अब भोलि आउनुहुन्छ अरे उहाँको श्रीमान, त्यो भएर अहिले त्यो पोस्टमार्टम नगरिकन उहाँ घोपा क्याम्पमा लगेर आइसमा राख्ने भन्ने कुरा भएको छ क्या अरे यहाँको उसले त्यस्तै उहाँ उसको देउरानी चाहिँ जेठानी र सासु
हजुर, जुन फुलकुमारी ए प्रेमकला चाहिँ
देउरानी र के अरे जेठानी र सासु आमा चाहिँ भेटाएको अवस्थै छैन अहिले, भेटाएको छैन।
भेटाएकै छैन होइन। त्यही त, अब खै त्यस्तै हो क्या मान्छे। अब अघि तल एकजना दिदीले चाहिँ कपाल थियो, एकजना छोरी मान्छे नै होला भन्ने खालको कुरा गर्नु भएन। हामी हतार हतार गयौँ तर जाँदाखेरि थिएन फेरि, त्यस्तो भयो क्या।
हजुर थिएन
अब खै यो मान्छेमा मान्छेमा
त्यो चाहिँ इमिडिएटली होइन, जस्तै 11-12 बजीतिर नै होला त्यहाँ पुलिसले होइन भेटाएर ल्याइसक्नु भएको थियो, त्यो इटहरी थानामा ल्याइसक्नु भएको
त्यतिखेर?
बगाएकै 1-2 घन्टा पछाडि।
एक दुई घन्टा पछाडि, एक घन्टा पछाडि होला सायद, एक घन्टा डेढ घन्टा त्यस्तै हो
ए बगाएको एक घन्टापछि है।
भेट्ले भेट्ले
अन्दाजी होइन, त्यस्तै हो।
जानेको रहेछ क्या कति कुरा, जति पानी आउँछ त्यति आफू माथि जान्यो नि त, पौडिन जानेको रहेछ क्या नजाने।
जस्तो यहाँ म तपाईँलाई नि अनि के अरे अब त्यसरी चाहिँ अब बाढी आउँछ, खोला आउँछ, पानी आउँदैछ, नजाउँ भन्नु पर्थ्यो नि साथीहरूलाई पनि।
खोइ दसैँ आएको थियो होला सायद, नत्र कहिले नजाने मान्छे।
तपाईँ चाहिँ कसरी बच्नुभयो भन्नु त?
खोइ तरेरै होला, भगवान्ले नै बचाएको होला।
हजुर,
तपाईँहरू निकै बिचमा जानुभएको थियो क्या खोलाको?
थिएन, साइडमै थिए, छेउमै
माथिबाट के खस्यो अनि एकैचोटि भत्तै
थिएन खसेको केही।
उता छेउमा हुनुहुन्थ्यो भने उतै निस्किनु पर्थ्यो बरु।
आएको?
यस्तो भयो नि त आन्टी, यताबाट खोला बगेको थियो होइन, यता माछा मार्दै थियो, पानी यति यति थियो, काकी सासूले लस्केको थियो, अनि त्यसलाई निकाल्यो होइन।
अँ अँ अँ
अनि फेरि अर्को बारी आएपछि यति पुगेपछि नि अर्को बाटो पानी जान आएको गुडु। अनि
बुढी
बटारेर
अनि त्यसपछिबाट तपाईँहरूलाई बिचमा छेक्यो पानीले?
पर पाखैसित ढाकेर आयो पानी।
हजुर, बिचमै
ए
पानी त बटारी बटारी आउँदै थियो नि।
घुमरी पर्दै आयो क्या, पानी घुमरी पर्दै आयो,
ए
परेकोमा ढाकेर आयो।
तर पानी परिरहेको थियो, तपाईँहरूले बाढी आउँछ भन्ने त अन्दाज पनि गर्नु भएको थियो होला नि त।
सोच्नु पर्थ्यो हो।
खै दसैँ
माथिबाट पानी आएको थाहै भएन क्या।
त्यही त,
आएको थियो होला।
घर टङ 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 माछामा ध्यान, उताबाट डल्लिएर बाढी आइरहेको।
होइन, बाढी आएपछि त जाल पनि फ्यालिदियो, डेली पनि फ्यालिदियो नि त, कसरी निस्किन्छु भनेर।
अँ अँ
बटारेर ल्याएको थियो त्यो सबै नै नहुने गरी लिएर आएको।
कति मिनटपछि निस्किनु भयो तपाईँ
अब खै त्यति बेला टाइमै
अन्दाजी?
यस खोला तपाईँलाई चाहिँ बगाएन? अलिकति अलिअलि त बगायो होला तपाईँलाई।
अलिअलि बगायो। अनि त्यहाँदेखि दाउरा आयो, दाउराको चेपमा उयो गरेँ चाकभित्र, अनि तऱ्यो त्यहाँदेखि,
अँ ए दाउरालाई समाउनु भयो, आँटिदिएछ।
दाउराले आँट्दैछ क्या बहिनीलाई चाहिँ।
अनि धकाले।
अनि अरू त्यतिखेर जुन तपाईँ निस्किँदै गर्दा अरू चाहिँ कहाँ थिए?
अरू त भेटाएकै थिएन, लगिसकेको थियो, कहाँ पुऱ्याएको थियो
लगिसकेको थियो? ओहो।
पानी खानु होला पुरै है,
खोइ म त हेरेको पनि छुइनँ।
थाहा पाउनु भएन होला नि हौ।
थाहा पाउनु बिहोस्।
थाहा पाउनु
अनि तपाईँ जब तपाईँ निस्किनु भयो नि मान्छे त थिएनन् होला त्यहाँ कोही पनि।
हजुर
तपाईँ निस्किनु भयो नि खोलाबाट, त्यतिखेर त मान्छेहरू कोही थिएनन् होला नि त।
थियो नि, मान्छे त थुप्रै थियो, आधी बाटोदेखि नै कराउँदै थियो, बगायो बगायो भनेर।
अँ
तिमीहरूलाई त डोरी पनि फाल्यो, तर डोरी पनि समात्न सकेन, सायद दसैँ लागेको थियो होला।
डोरी तपाईँले चाहिँ समात्नु पाउनुभयो?
ए निस्किसक्नु भएको थियो?
म त दाउराले उयो गर्यो नि, मलाई साथ दियो,
ए दाउराले।
ऊ चाहिँ दाउरामा पग्रिएर निस्केको अरे।
अरूलाई चाहिँ डोरी पनि फालेको?
समात्नै सकेन
उनीहरू त्यो उसको जुन देउरा जेठानी चाहिँ छ नि बिचमा परेको थियो अरे के, उसले भन्दै थियो बिचमा परेको थियो, बिचमा त्यो यसरी हात देखाउँदै थियो अरे होइन, त्यो
ए
डोरी फाल्दाखेरि यसरी हात
भन्दै थियो यो हाम्रो मन्दिर छ नि, मन्दिरभन्दा अलिक
हजुर हजुर।
हेराएको थियो, त्यतिखेर म डुबिहालेँ नि त, अब त
तलतिर त्यो त्यस्तो
अँ अँ
डुबिहालेँ, अब त सक्दिनँ, तर्नै पर्छ भनेर अनि मैले डुबिहालेँ।
खोइ कान्छीको मोबाइल।
अरे यहाँ तपाईँहरू धान रोप्नु चाहिँ जानुभएको हो त खोलातिर?
डोरी झ्याट्ट हात यसो गरेको अनि डुबिहाल्नु भयो।
खोलातिर माछा मार्न कि धान रोप्न जानुभएको?
माछा मार्न।
माछा मार्न गएको थिएँ,
माछा कति मार्नुभयो?
माछा त थुप्रै थियो, अब भूत थियो कि माछा थियो के थाहा, यसरी उठाउँदा त फरर आउँथ्यो, सायद भूतै थियो होला।
माछा
ए माछा बुर्र आउँथ्यो, जालभरि आउँथ्यो।
माछा चाहिँ धेरै आएर माछामा चाहिँ अल्झिएर
जुन माछा मार्दा चाहिँ खोला कतिको थियो, पानी कतिको थियो माछा मार्दा चाहिँ?
पानी त यति यति थियो।
माछा मार्दा
घुँडा घुँडा मात्र है।
अनि त काकी सासूले लस्केछ क्या, अनि यसरी
अड्केछ पानी, भाँच्यो भन न, पानीभित्र भाँच्यो।
अनि दुईजना समातेर निकालेछु बुढीलाई यसरी, अनि त्यसले त थाकेछु भन्यो, अनि अलिकति बस्यो, भरे त यसरी उठ्दाखेरि त यहाँसम्म पानी पुगिसक्यो अचानक।
अँ अँ
यहाँबाट हेर्नु है, यहाँबाट बगाएर चाहिँ त्यो तल केराबारी देखिन्छ नि, केराको बोट, त्यहाँ निस्किनु भयो।
तपाईँ यहाँबाट बगाएको तपाईँलाई यो ठाउँबाट है, यहाँबाट बगाएर, यहाँबाट बगाएको मान्छे यो इँटा भएको ठाउँ होइन, अनि यहाँबाट बगाएर तपाईँलाई तल कहाँ अरे उयो
हजुर हजुर, त्यति नै थियो, मारेर त्यहाँ मार्दै थियो, अनि आउँदै थिएँ भनेर उताबाट हुटुटु आएँ।
त्यो यो कोला भएको ठाउँसम्म लगभग कति 100 मिटर जति बगायो तपाईँलाई होइन?
होला।
त्यति नै बगायो होइन?
हजुर,
यतिसम्म बगाउँदा पनि तपाईँको ज्यान बचेको छ अहिले होइन।
अनि
तपाईँको उयोको लागि तपाईँको ज्यान बचेकोमा हामी धेरै धेरै शुभकामना पनि दिन्छौँ है।
यता फर्किनु।
तपाईँलाई नयाँ जिन्दगीको शुभकामना। यता फर्किनु न।
साथमा अब 3जना अझै बेपत्ता हुनुहुन्छ, एकजना त मृत्यु भइसकेको छ, उहाँहरूको हार्दिक श्रद्धाञ्जली एकजना मृतकलाई होइन।
त्यत्रो बगाउँदाखेरि है धन्न बाँच्नुभयो। कहाँसम्म चाहिँ हात समाउनु भयो तपाईँले?
ऊ यहाँ परसम्म समाते, छोड्न त देउरानी र जेठानीलाई यही छोडिदियो होइन, अब छुट्टा छुट्टा भयो नि त, पानी पुरा उयो हुँदै थियो।
अँ अँ अँ
अनि काकी सासूलाई त त्यहाँ परसम्म जहाँ डोरी फ्याल्यो त्यहाँसम्म पुऱ्याएँ।
अँ
अनि अब त हुँदैन भनेर यो बुढी मान्छे सक्दैन भनेर छोडिदियो।
अँ
अनि अलिकति तरेर गयो, अनि उताबाट दाउरा आयो, यसरी हात गर्दा ठ्याक्कै दाउरा समातेँ अनि त्यही दाउरामाथि चढेँ।
हजुर, अलि यता
अनि तर्दा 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 अनि त्यहाँ पर निस्किएँ।
यता फर्किनु। हजुर हजुर हजुर। ओहो,
धन्न तपाईँलाई भाग्यले बचायो होइन, पौडी खेल्नु नआउने मान्छे
हजुर, म त सोच्नै नसक्ने भइसकेको छु।
अहिले है, त्यति तनाव।
हजुर
अब एउटै घरको मान्छेहरू अझै बेपत्ता भएर
तपाईँहरू एउटै परिवार हो सबैजना?
हजुर, त्यो काकी सासू हो, अर्को देउरानी हो अनि जेठानी।
अनि अर्को जेठानी, देउरानी, जेठानी, काकी सासू।
हजुर, सबै चारजना एउटै घरको।
ओहो, एउटै घरको।
हजुर, अब दसैँ लागेको थियो होला।
के सल्लाह गरेर आउनु भएको थियो तपाईँहरू?
त्यहाँ परदेखि?
काकी सासूले भन्यो कि खोलामा बाढी आएको छ कन्या, च माछ मारेको के, कहिले नआउने मान्छे कस्तो आएको रहेछ, के थाहा त यस्तो हुन्छ भनेर। अनि आएँ, अनि उता मार्दा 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 यहाँ परसम्म पुग्यो। अनि त्यहाँबाट उताबाट पानी बढ्दै थियो नि त, अनि कटेर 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 त्यहाँ लस्किएछ काकी सासूले, त्यही इँटा भएको ठाउँमा लस्किएछ यति।
ए भाँसियो भाँसियो। अँ अँ
अनि निकाल्दा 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 अनि निकाले, भरे त थाकिसक्यो भन, अनि बस्यो अलिकति बस्यो, भरे त आउँदाखेरि फत्तै पानी बढेछ, यहाँसम्म पुऱ्याइदिएको रहेछ।
ओहो।
त्यहाँबाट त मान्छे त मेला थियो, एकदम हल्ला गर्दै थियो, बगायो बगायो भनेर।
अँ
म चाहिँ पुरा देउतालाई जप्दै थिएँ, केही आँखा नखोलेर
अँ
त्यो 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 क्षणमा तपाईँले भगवान् मात्र पुकार्नुभयो, अरू के के सोच्नुभयो?
न। हजुर, हाम्रो यस्तो हो नि त दाइ, उयो हाम्रो जुन यो कोस्का माता भन्छ नि, त्यसलाई हामीलाई उयो देउतै त्यही हो, पानीमा डुब्छ भने डुब्न दिँदैन भनेर।
अँ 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 अँ
अनि त्यही देउतालाई सुकार्दा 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 अहिले म निस्किन्छु भने अहिले दिन्छु, यस्तो दिन्छु उस्तो दिन्छु भनेर। अनि हजुर,
भाकल गर्नुभयो? ए बगाउँदा बगाउँदै तपाईँले म बाँचेँ भने म यस्तो गर्छु उस्तो गर्छु भनेर भाकल गर्नु
छोरा छ, हे भगवान् बचाइदिनु, हे प्रभु बचाइदिनु, एउटा छोरा छ के हुन्छ, बुढा छैन घरमा, सासू एक्लै छ, ससुरा पनि छैन, बित्नुभयो नि त,
अँ
भनेपछि डुब्दै निक्लिँदै डुब्दै निक्लिँदै गर्दा तपाईँले भगवान्लाई धेरै बेर सम्झिनु भयो।
वर्ष दिन भयो। भगवान्लाई चाहिँ हजुर जतिखेर जप्थेँ त्यतिखेर भगवान्लाई जप्थेँ।
अब जे होस् तपाईँले भगवान् पुकार्दा पुकार्दा तपाईँको यतिखेर जीवन बाँचेको छ होइन।
हजुर
अब जे दिन्छु भन्नुभएको छ दिनुहुन्छ होला नि भगवान्लाई होइन?
हजुर, त्यो त दिनै पर्छ, नदिने कुरै होइन।